मलाई म भए पुग्छ, अरू कोही पनि चाहिँदैन। त्यस्तो घमण्डी नै दुवैजना।
को चाहिँ बेस्ट लाग्यो पुष्पजी र साम्राज्ञीमा?
खै दिन मिल्छ कि मिल्दैन, मैले त पुनम दिदीलाई पनि सोधेको छैन, नवल सरलाई पनि सोधेको छैन यो कुरा। म त जे भेटाएँ त्यही खाइदिन्छु। कलेजमा स्कुलमा पनि धेरै थियो, बङ्गलादेशको चाहिँ धेरै होइसिन्छ, अब हुन्छ होला बिस्तारै नेपाली पनि।
जस्तो
अहिले नाजिर हुसेन एकदम मन पर्नु भएको छ।
News page 3 a complete entertainment हेरेर बसिरहनु भएको दर्शकहरूलाई स्वागत छ। आज मसँग एकदमै नयाँ नायिका हुनुहुन्छ, मारुनी फिल्मबाट डेब्यू गर्नुभएकी नायिका रेबिका गुरुङ हुनुहुन्छ। रेबिकाजीलाई फटाफट स्वागत गरिहालौँ। स्वागत छ।
Thank you, thank you so much सबैजनालाई नमस्कार।
मारुनीबाट तपाईँको एकदमै सफल डेब्यू भएको छ होइन? सफल त भइसकेको छैन तर हुने क्रममा छ, त्यही पनि कतिको खुसी हुनुहुन्छ हुन्छ नि मारुनी जस्तो फिल्मबाट अहिलेको लिडिङ स्टारहरूसँग डेब्यू गर्न पाउँदाखेरि?
म एकदम खुसी छु। यो मुभीमा पुष्प होइसिन्छ, सम्राज्ञी होइसिन्छ, उहाँहरूसँग मुभी गर्न पाउनु नै मेरो ठुलो सौभाग्यको रूपमा लिन्छु। त्यहाँमाथि नवल सर डिरेक्टर, सिनेमाटोग्राफर हाम्रो दाइ पनि उत्तिकै राम्रो, अनि हाम्रो पुनम दी मलाई जति पनि सपोर्ट गर्ने, मोटिभेट गर्ने मान्छेहरूको साथ पाउँदा, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु।
अब जस्तो फिल्मको कुरा गरौँ सुरुमा होइन, गीत पनि भर्खर रिलिज हुन आँटेको छ, तर त्यसमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
त्यो गीतमा म छैन, अरू गीतमा चाहिँ म छु।
ए ओके। अनि जस्तो फिल्म गरिराख्दाखेरि हुन्छ नि, फर्स्ट डेब्यू फिल्ममा कतिको नर्भस हुनुभयो हुनु भएन?
धेरै नर्भस भएँ। अब क्यामेरासँग खेल्न आउँदैन थियो, के गर्ने कसो गर्ने, स्क्रिप्टहरू याद गर्नु पर्थ्यो, अब त्यस्तै मुड ल्याउनु पर्थ्यो।
हो र?
अब एकैछिनमा हाँस्नु छ भने फेरि एकैछिनमा रुनु पर्थ्यो। त्यो जुन भेरिएसनहरू हुन्छ नि त्यसमा चाहिँ गाह्रो हुँदो रहेछ, तर रमाइलो पनि त्यत्तिकै रमाइलो भयो।
कसरी सहज भयो अभिनय गर्नलाई पहिलोचोटि पर्दामा?
सबैजनाले धेरै सपोर्ट गर्नुभयो, हाम्रो नवल सर, इभन सम्राज्ञी, पुष्प, सबैजनाले मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो। त्यहाँ जो पनि हुनुहुन्थ्यो नि उहाँहरू सबैजनाले मलाई सपोर्ट गर्नुभयो। अनि सबैभन्दा सानो पनि मै थिएँ इन्टायर टिममा, अनि त्यो भएर पनि अनि अब फर्स्ट मुभी भयो, मेरो फर्स्ट काम भयो, अनि त्यही भएर पनि मलाई सबैजनाले एकदम माया गर्ने, एकदम केयर गर्ने अनि सपोर्ट गरिरहनुहुन्थ्यो। अनि मेनका दिदीले पनि मलाई धेरै कुरा सिकाउनु भयो यो जर्नीमा, हाम्रो आर्ट डिरेक्टर।
ए जस्तो अब फिल्म रिलिज पनि हुनलाई अब धेरै टाइम त छैन होइन, अब रिलिज हुन लागेको छ। फर्स्ट डेब्यू तपाईँको अर्कैबाट हुन आँटेको थियो होइन, त्यो कुरा नगरौँ आज, हामी मारुनीकै कुरा गरौँ। जस्तो मारुनीमा साम्राज्ञी पुष्पजी हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो हुन्छ नि डेब्युमा उहाँहरूसँग गर्न पाउनुभयो, तपाईँले कसरी चिन्नुभयो उहाँहरूलाई, कस्तो रूपले हेर्नुहुन्छ अहिले उहाँहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब हाम्रो भेट हुनु भनेको त्यति बेला सुटको टाइममा भेट हुन्थ्यो, अनि त्यति बेला रमाइलो हुन्थ्यो। त्यही हो, त्यस्तो घमण्डी नै दुवैजना आएर बोलिदिने अनि सिकाउने कुराहरू, यस्तो गर त्यस्तो गर भन्ने, अनि त्यही हो, राम्रो लाग्यो।
को चाहिँ बेस्ट लाग्यो पुष्पजी र साम्राज्ञीमा
दुवैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। त्यही हो।
तपाईँको लागि चाहिँ?
मेरो लागि सम्राज्ञी।
साम्राज्ञी बेस्ट। ओके। अब जस्तो फिल्मकै कुरा गरिराख्दाखेरि चाहिँ फिल्ममा तपाईँको के क्यारेक्टर छ भनेर अहिलेसम्म त्यति साह्रो खुलिसकेको छैन, थोरै हुन्छ नि हिन्ट्स मात्र।
हिन्ट्स पनि अब खै दिन मिल्छ कि मिल्दैन, मैले त पुनम दिदीलाई पनि सोधेको छैन, नवल सरलाई पनि सोधेको छैन यो कुरा। म के भन्न चाहन्छु भने एकदमै राम्रो रोल छ, मेरो क्यारेक्टर एकदमै स्ट्रङ छ। अनि हुन त सबै क्यारेक्टर राम्रो छ, स्ट्रङ छ, तर हुन्छ नि यहाँ दुईवटा नारीको क्यारेक्टर चाहिँ एकदमै स्ट्रङ छ, त्यही नै भन्न चाहन्छु म।
नारी प्रधान फिल्मबाट एकचोटि डेब्यू गर्नुभयो होइन, जस्तो अब फिल्मभन्दा बाहिर जाउँ, यति धेरै राम्री हुनुहुन्छ, के खानुहुन्छ तपाईँ?
म त जे भेटाएँ त्यही खाइदिन्छु। म एकदमै खाना रुचाउने मान्छे, स्पेसली मलाई बफ मोमो चाहिँ एकदम मनपर्छ होइन। अनि तर फेरि म चाप्पै त्यही ठाउँको हुन्छ नि त्यस्तो त्यो ऊ चाहिँ खाँदैन। अब मलाई जुन ठाउँको जे मनपर्छ, जुन ठाउँ चाहिँ एकदम हेल्दी हाइजेनिक पाउने ठाउँ त्यहाँको मात्रै खान्छु। त्यही भएर त्यो कुराले पेट बिग्रिँदैन, अनि पेट नबिग्रेपछि एकैचोटि स्किन त राम्रो नै हुन्छ।
ओके। अब हुन्छ नि यति धेरै राम्री हुनुहुन्छ भनी गएँ मैले होइन, अब सामाजिक सञ्जालमा नि हुनुहुन्छ तपाईँ, सामाजिक सञ्जालमा हुन्छ नि अब फ्यान्सहरू भनौँ अथवा केटाहरू भनौँ, कतिको फलो गर्नुहुन्छ तपाईँलाई हुन्छ नि मेसेज गरे गरे गर्ने, मलाई तिमी मनपर्छ भन्ने टाइपको कति धेरै आउँछ होला?
मलाई त सामाजिक सञ्जालमा भन्दा नि साँच्चीकै त्यस्तो हुन्छ हो, बट इभन लाइक अब यसरी हिँड्दाखेरि त कोही पनि हुँदैन राइट, बट कलेजमा स्कुलमा पनि धेरै थियो। अनि मेरो फलोवरहरू नेपाली चाहिँ त्यति हुनुहुन्न, मेरो उता बङ्गलादेशको चाहिँ धेरै होइसिन्छ। अब हुन्छ होला बिस्तारै नेपाली पनि
जस्तो मैले भन्न खोजेको चाहिँ अब फलोवर्स भन्दा पनि तपाईँलाई फलो गरिराख्ने हुन्छ नि, मेसेज गरेर कसैले दिक्क लाउँछ होला, कसैले ल मलाई तिमी मनपर्छ भन्ने टाइपको।
त्यस्तो हुन्छ। तर उहाँहरूले चाहिँ अलिक रेस्पेक्टिभ पारामा नै मसँग मेसेज गर्ने अनि हुन्छ नि, अब त्यस्तै तरिका हुन्छ। त्यस्तो नराम्रोसँग त कसले पनि केही गरिसकेको छैन। सो मलाई त्यस्तो केही पनि दिक्क लाग्ने गरी चाहिँ कसले पनि केही गरेको छैन।
अब हुनसक्छ होइन, मारुनीबाट धेरैले चिन्नेवाला हुनुहुन्छ तपाईँलाई। यो जुन मारुनीको हुन्छ नि पोस्टरबाटै यति धेरै हाइप लिएको देख्दाखेरि फिल्मकै कुरा गर्दाखेरि चाहिँ तपाईँले डेब्यू गर्नुभयो, तर अरू फिल्म चाहिँ हेर्नुहुन्छ कि हुँदैन? नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
मैले जब मेरो जुन मैले मुभी पाएँ नि फर्स्ट, जुन हुन सकेन, त्यो मुभी साइन गरेपछि मैले त्यसबाट चाहिँ सबै नेपाली मुभी नेपाली मुभी हेर्ने भएको छु म। एउटा पनि छुट्दैन मेरो हतपत नेपाली मुभी।
सबै नेपाली मुभी हेर्नुहुन्छ?
त्यो सकेसम्म टाइमले भ्याइन्जेलसम्म म नेपाली मुभी हेरि नै रहेको हुन्छु।
लास्ट टाइम कुन हेर्नुभयो?
दाल भात हेरेँ, त्यसपछि के अरे हाम्रो विपिन सरको जात्रै जात्रा, त्यो हेरेँ, त्यही हो लास्ट टाइम हेरेको, त्यही हो।
जात्रै जात्रा। अनि जस्तो फिल्म इन्डस्ट्रीमा धेरै नायक नायिका हुनुहुन्छ, हुन्छ नि, सुपरस्टार मेगा स्टार पनि भनिन्छ होइन, तपाईँलाई चाहिँ मनपर्ने नायक चाहिँ को हो आजसम्म हुन्छ नि देख्दाखेरि वा अब उहाँसँग रोमान्स गर्न पाए टाइपको,
मलाई वीर विक्रम 2 हेरेर चाहिँ अहिले नाजिर हुसेन एकदम मनपर्ने भएको छ। अनि म एकदमै मलाई अर्को मनपर्ने पनि सौगात मल्लजी अनि हाम्रो विपिन सर एकदमै मनपर्छ। त्यही
उहाँहरूसँग स्क्रिन सेयर गर्न चाहनुहुन्छ?
स्क्रिन त म सबैजनासँग सेयर गर्न चाहन्छु, तर मोस्टली चाहिँ उहाँहरूसँग।
मनपर्ने नायिका चाहिँ को हो तपाईँलाई हुन्छ नि सबैभन्दा धेरै मनपर्ने चाहिँ?
मलाई पुरानो पुरानो नायिकाहरू मनपर्छ, जस्तो गौरी मल्ल म्याम मनपर्छ, मलाई रेखा थापा मनपर्छ। अनि त्यसपछि अब कतिजनाको नाम पनि अहिले दिमागमा आएन है। अनि त्यसपछि अनि प्रियङ्का म्याम मनपर्छ, प्रियङ्का म्याम एकदमै इन्सपाइरिङ होइसिन्छ। अनि त्यही हो। अनि अहिले चाहिँ सम्राज्ञी पनि मनपर्छ।
जस्तो इन्टरनेसनल फिल्महरू हुन्छ नि, बलिउड हलिउड पनि हेर्नुहुन्छ होला नि, उतातिर चाहिँ को मनपर्छ?
अहिले मलाई दिशा पटनानी मनपर्छ, सुस्मिता सेन मनपर्छ, ऐश्वर्या राय मनपर्छ, प्रियङ्का चोपडा, मलाई सबैजना एकदमै मनपर्छ कि सबैजनाको एउटा एउटा कुराले एकदमै मन छोइरहेको हुन्छ। सो त्यो एउटा मान्छे भन्ने नै हुँदैन कि।
अब फिल्मकै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई नेपाली फिल्ममै डेब्यू गर्न, नेपाली फिल्मको मार्केट पनि त्यति राम्रो छैन अहिले हेर्दाखेरि हुन्छ नि, चलिरहेको छैन फिल्म, किन त्यो इन्ट्रेस्ट जाग्यो नेपाली फिल्मप्रति?
अब बच्चैदेखि डान्समा मनपर्ने, डान्स गर्न मनपर्ने, अनि कतै कतै अब लाइक म चाहिँ बिहाइन्ड the सिनहरू हेर्थेँ कि क्लिपहरू युट्युबमा, अनि कस्तो मजा आउँदो रहेछ भन्ने टाइपको। अनि कति फोटोसुटहरूमा गएर हुन्थेँ मैले पनि दुईवटा हो कि एउटा टिभिसी गरेँ, दुईवटा टिभिसी गरेँ। अनि त्यो इन्भाइरोमेन्ट हुन्छ नि त्यो एकदमै मनपर्ने, अनि त्यही भएर म यसकै लागि जन्मेको हो कि जस्तो फिल भएर अनि म आएको हुँ।
ओके, अब जस्तो यसको क्यारेक्टर त खुलाउन मिलेन, अब नेक्स्ट प्रोजेक्टको लागि पनि केही तयारी हुँदैछ कि
त्यो पछि थाहा पाउनुहुन्छ,
अहिले खुलाउन चाहनुहुन्न?
अहिले म खुलाउन चाहन्न।
अब जस्तो हामी अन्तिम अन्तिममा छौँ, धेरै लामो कुरा नगरौँ होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
Thank you so much. हजुरहरूले गरेर नै नेपाली फिल्म इन्डस्ट्री राम्रो हुँदैछ र अझै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। नेपाली फिल्म इन्डस्ट्रीलाई धेरै माथि पुर्याउन हजुरहरूको माया नै चाहिन्छ, सपोर्ट नै चाहिन्छ। मारुनी मुभी भाद्र 13 गते रिलिज हुँदैछ। सो मारुनी मुभीलाई माया गरिदिनु होला, मलाई माया गरिदिनु होला। धन्यवाद।
जाँदा जाँदै एउटा प्रश्न है, सबैजनाले फेरि मलाई गाली गर्नुहुन्छ, यति राम्री हुनुहुन्छ भनिगएँ अघि नै मैले, तपाईँ यतिखेर रिलेसनसिपमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? दर्शकहरूको पनि चाहना हो यो, त्यही भएर।
म त एकदमै सेल्फ अब्सेस्ड मान्छे हो है। म आफू मलाई म भए पुग्छ, अरू कोही पनि चाहिँदैन।
Okay, thank you so much.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्थ्यो the sky movies. The sky मुभिजलाई subscribe गर्न नबिर्सिनु होला, साथमा छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। भदौ 13 मा मारुनी। Thank you.